जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुको कृपा अनि उहाँको निगाह महान छ, महान छ, अति नै सुन्दर छ, अति नै उत्तम छ। अनि उहाँको त्यो कृपा अनि उहाँको त्यो निगाह र उहाँको त्यो अनुग्रहले हामी उहाँका सबै कुराको सहकर्मी र उहाँसँग भएका सबै कुराको उत्तराधिकारी भएका छौँ। हालेलुया। जीवित परमेश्वरको, राजाहरूको राजा, प्रभुहरूका प्रभुको उत्तराधिकार हुन पाउनु जस्तो असल अनि उत्तम कुरा तपाईँ र मेरो लागि र मानिस जातिको लागि के नै हुन सक्छ र? परमप्रभुको भलाइ, परमप्रभुको कृपा अनि उहाँको निगाहलाई हामी सधैँ देख्न सकौँ र यो पृथ्वीको छोटो बसाइ जो कष्टकर छ, यो कष्टकर बसाइमा पनि परमप्रभुमा आनन्दित भएर, परमप्रभुमा विजेताभन्दा पनि विजेता भएर उहाँको प्रशस्तता र उहाँको शान्तिमा अनि उहाँको सुरक्षामा हामी सधैँ जिउन सकौँ। म तपाईँहरूको बिचमा यहाँनिर परमेश्वरको जीवित वचनबाट केही कुरा बाँड्नेछु। यहाँनिर परमेश्वरको वचन दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 3 पदलाई मात्रै म पढ्नेछु। दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 3 पदले भन्दछ, तब राजाले भने कि शाऊलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सीबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। जिउँदो परमेश्वर, आज पनि तपाईँले आफ्नो वचनको प्रकाश हामीलाई दिनुभएको छ अनि हामी प्रार्थना गर्छौँ यो वचनको प्रकाश प्रवाह हुँदै गर्दा, यो वचनको प्रकाशलाई हामीले सुन्दै गर्दा सहीसँग पक्रिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। गुप्तको कुरा अनि रहस्यको कुरा तपाईँले आज खोल्नु भएको छ अनि यो गुप्तको कुरा, रहस्यका कुरालाई सहीसँग पक्रनलाई परमेश्वर तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको अभिषेक अनि तपाईँको हस्तक्षेप माग्दछौँ। बोल्नेलाई अनि सुन्नेलाई तपाईँको अभिषेकमा हामीलाई डोर्याउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। तपाईँलाई म यो एउटा कुरा चाहिँ फेरि पनि याद दिलाउन चाहन्छु। यदि तपाईँ येशूको रगतले किनिनु भएको छ भने, येशूको त्यो उद्धार र मुक्तिमा प्रवेश गर्नुभएको छ भने, परमेश्वरका सन्तान हुनुभएको छ भने तपाईँ परमेश्वरको उत्तराधिकारी हो। हालेलुया। परमेश्वरको उत्तराधिकारी हुनु भनेको परमेश्वरको जे छ नि त्यो कुरा उपभोग गर्न पाउनु, त्यो कानुनी अधिकार पाउनु हो। अनि परमेश्वरको वचनले भन्छ स्वर्ग र पृथ्वी उहाँको सम्पत्ति हो। अनि स्वर्ग र पृथ्वी उहाँको सम्पत्ति हो भने तपाईँ र म परमेश्वरका उत्तराधिकार भएको कारणले गर्दा यी सबै कुरा हामी उपभोग गर्ने अधिकार हामीलाई परमेश्वरले कानुनी रूपमा दिनुभएको छ। आज हामीले पढेको घटनालाई हेर्दै गर्दा राजा दाउद राजा भए। अब आधिकारिक रूपमा दाउदले आफ्नो राजकीय शासन सुरु गरे। साउल यहाँनिर यो समयमा आइपुग्दै गर्दा इसरायलको पहिलो राजा साउल मरिसकेका छन्। साउलको छोरा जोनाथन पनि मरिसकेका छन्। साउलको लाइन पुरै सकिसकेको छ। अनि दाउद राजा भइसकेपछि अब दाउदले भन्दछन्, साउलको वंशबाट कोही छ, साउलको छोरा नाति कोही छ, बाँकी छ भन्दै गर्दाखेरि, सोधपुछ गर्दै गर्दाखेरि त्यहाँ कुरा आउँदछ, छन्, एकजना छन्, तर उनी दुवै खुट्टाका लङ्गडा छन् भनिकन यहाँ बताएको छ। साउलको लाइनका जोनाथनका एकजना छोरा जीवित छन्, तर उनी दुवै खुट्टाका लङ्गडा छन् भनिकन यहाँ लेखेको छ। एकजना भेटिएका छन् साउलका नाति। अरू पदहरूमा पढ्दै गयो भने मपीबोशेत भन्ने छ, नाम चाहिँ उनको मपीबोशेत भन्ने छन्, साउलका नाति हुन्, तर उनी त नि दुवै खुट्टाका लङ्गडा छन्, लङ्गडो छन् उनी भनिकन समाचार सुनाइन्छ, खबर सुनाइन्छ। तब दाउदले भने, ब्रिङ हिम टु मी, म कहाँ लिएर आऊ, म कहाँ लिएर आऊ? लङ्गडोको कुरा नगर, के छ कस्तो छ उसको उनको स्थिति त्यो कुरा नगर, तर राजा साउलको लाइनको, राजा साउलको नाति हुन् भने, राजा साउलको उनी चाहिँ त्यो लाइनबाटको हुन् भने लिएर आऊ। अनि दाउदले भन्छन्, उनले मसँग टेबलमा बसेर खानेछन्, म उनको पिताको, उनको बाजेको सम्पत्ति सबै उनलाई दिनेछु। अनि तल पदमा हामी तल गएर हेर्दै जाँदाखेरि दोस्रो शमूएलको पुस्तक यही अध्यायमा 9 अध्यायको 12-13 गयो भने त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, अनि मपीबोशेत चाहिँ यरूशलेममा बस्न लागे र राजाकै टेबलमा तिन नित्य राजासँगै उनले खाने गर्थे, उनी दुवै खुट्टाका लङ्गडा थिए। दाउदले खोजे, कोही छ राजाको लाइनको बचेको, साउलको घरानाको कोही छ भन्दै गर्दा, खोज्दै गर्दाखेरि भेटिन त भेटिए मपीबोशेत भन्ने नाति, तर काम नलाग्ने जस्तो, संसारको नजरमा, मानिसहरूको नजरमा केही पनि काम नलाग्ने जस्तो, बिचरा त्यो दुवै खुट्टाको लङ्गडो, मान्छेको गन्ती पनि नभएको, मान्छेले केही पनि गन्ती नगर्ने, मान्छेले पनि व्यवस्था गरेको व्यक्ति भेटिएका छन्। तर पनि दाउदले भने, लिएर आऊ, म उनलाई सबै कुरा फिर्ता दिनेछु जो चाहिँ उनको हिस्साको हो, जो चाहिँ उनको उत्तराधिकारमा पर्ने सबै कुरा म दिनेछु र उनले मसँग टेबलमा खानेछन्। Hallelujah, what a great privilege. मपीबोशेतको लागि कति ठुलो मौका। मपीबोशेतको उनको क्यापासिटीले, उनको क्यापेबिलिटीले, उनको हैसियतले, उनको सक्षमताले यहाँनिर मपीबोशेतले यो कुरा चाहिँ पाउँदै छैनन्, तर एउटा कारणले चाहिँ यो कुरा पाउँदैछन्। त्यो चाहिँ के थियो भन्दाखेरि मपीबोशेत राजा साउलको लाइनका थिए, राजा साउलको उत्तराधिकार थिए। राजा साउलको उत्तराधिकारी भएको कारणले गर्दाखेरि उनको गोडा लङ्गडा हुन्, चाहे लुला हुन्, चाहे उनको हात सध्य हुन् नहुन्, तर उनको अधिकार बन्द थियो। अनि त्यो अधिकार बनेको कुरालाई चाहिँ राजा दाउदले चाहिँ त्यो दिने, त्यो अधिकारमा उनलाई राख्ने निर्णय गरे। प्रिय राजा संसारमा हेर्दै गयो भने राजाहरूका राजा प्रभु येशूले भन्नुहुन्छ, हेलो ए मानिसहरू, तपाईँ के स्वर्गदूतहरू भनिकन प्रभुले के भन्नुहुन्छ भन्दाखेरि कोही छ राजाहरूको राजाको नाता पर्ने, राजाहरूको राजाको उत्तराधिकारी पर्ने कोही छ भनिकन प्रभु येशूले खोज्नुहुन्छ। अनि सबैले भन्छन्, सायद स्वर्गदूतहरूले पनि भन्छ होला, फलाना छ, ढिस्काना छ, येशू तपाईँको रगतले किनेको, तपाईँको उत्तराधिकार परमेश्वरको सन्तान भएको। किनकि यूहन्नाको पुस्तकले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे, येशूलाई ग्रहण गरे, विश्वास गरे उहाँको नाउँमाथि, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। सबै प्रभु येशू राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँको रगतले किनेकाहरू, तपाईँको नाउँमाथि विश्वास गरेकाहरू त सबै पिताको सन्तान भएका छन् त। अनि तिनीहरू छन्, तर तिनीहरू काम नलाग्ने छन् त, छन त छन् नि तपाईँको रगतले किनेको भनिकन भन्दा होला स्वर्गदूतहरूले। यो चाहिँ मेरो कल्पना मात्रै हो, फेरि तपाईँ यसो धेरै त्यो गहिरो गरिकन नलिनुहोस्। तर खोज्नुहुन्छ येशूले, कोही छ राजाको लाइनको, कोही छ? प्रभु येशू आफै राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँले आफ्नै लाइनमा भएको आफै राजाले खोज्नुहुन्छ। अनि हेर्दै गर्दाखेरि हामीलाई खोज्दै गर्दाखेरि हो नि, हामी येशूको लाइनको हो नि, हामी पिताको लाइनको हो नि, हामी पिताको उत्तराधिकार हो नि, परमेश्वर पिताको। तर हेर्दै गर्दाखेरि हाम्रो अवस्था पनि नि मपीबोशेतभन्दा गतिलो चाहिँ छैन। मपीबोशेत दुवै गोडाका लङ्गडा थिए। अनि हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि हामी धेरै ठाउँमा चाहिँ लङ्गडो छौँ, धेरै ठाउँमा चाहिँ हामी समाजबाट गन्ती नभएकाहरू छौँ, हामी केही पनि गर्न नसक्ने, काम नलाग्ने छौँ। तर पनि प्रभु येशूले भन्नुहुन्छ, ब्रिङ देम टु मी, लिएर आऊ, म तिनीहरूलाई म मेरो पिताको परमेश्वरको उत्तराधिकारको हिस्सा दिनेछु। हालेलुया। प्रभु भन्नुहुन्छ, म तिनीहरूलाई मेरो टेबलबाट खाने अनुग्रह गर्नेछु। वो हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, येशूले खोज्नुहुन्छ, येशूले खोज्नुहुन्छ तपाईँ र मलाई, किनकि तपाईँ र म परमेश्वर पिताको उत्तराधिकार हौँ, परमेश्वरको सन्तान हौँ। राजा येशू आफैको त्यो राजाको लाइनका हामी भएको कारणले गर्दा प्रभुले खोज्नुहुन्छ। अनि हाम्रो जस्तोसुकै कमजोरी, जस्तोसुकै दुर्बलता, जस्तोसुकै अटेरी, जस्तोसुकै हटिपनामा तपाईँ र मेरो अवस्था जस्तोसुकै भए पनि परमप्रभुले भन्नुहुन्छ, लिएर आऊ, तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। हालेलुया, हालेलुया। पिताको हिस्सा तिनीहरूको हो, स्वर्ग र पृथ्वीको सबै यी सबै भाग अनि हिस्सा चाहिँ तिनीहरूको हो। तिनीहरूको हिस्सामा पर्ने म तिनीहरूलाई दिन्छु। प्रभुले भन्नुहुन्छ, तिनीहरूले मसँग खानेछन्। प्रियहरू, यो कुरा तपाईँ महसुस गर्नुहुन्छ कि? यो कुरा तपाईँले बुझ्नुहुन्छ कि? यो कुरा तपाईँले सम्झाउनुहुन्छ कि, मान्नुहुन्छ कि प्रियहरू, कि प्रभु परमेश्वरले नि, प्रभु येशूले नि तपाईँ र मलाई टेबलमा खानको लागि बोलाउनु भएको छ, तपाईँ र मलाई खोज्नु भएको छ। तपाईँ र म जस्तो सुकै भए पनि, जस्तो अवस्था, जस्तो परिस्थितिमा भए पनि परमप्रभु येशूले चाहिँ तपाईँ र म पिताको सन्तान भएको कारणले गर्दा, येशूको रगतले किनेको कारणले गर्दा, उहाँको नाउँमाथि हामीले ग्रहण गरेको, विश्वास गरेको कारणले गर्दा, अनि उहाँले हामीलाई पिताको सन्तान बनाउनु भएको कारणले गर्दा आज तपाईँ र म येशूसँगै जोडिन सक्छौँ, येशूसँगै टेबलमा खान सक्छौँ। कति ठुलो अनुग्रह र कृपा मपीबोशेतलाई मिल्यो। उनको अवस्था जस्तोसुकै हुँदा गर्दाखेरि पनि उनी दाउद राजासँग आए, टेबलमा बसेर खाए, भलाई उनी लङ्गडा थिए। यस कारणले गर्दा तपाईँ आज जस्तोसुकै भए पनि, तपाईँ जस्तोसुकै कमजोर आफूलाई ठाने पनि, जस्तोसुकै तपाईँ काम नलाग्ने आफूलाई ठाने पनि, समाजले गन्ती नगरेको भए पनि, यो संसारले तपाईँको लेखा नराखेको भए पनि आज येशूले खोज्नुहुन्छ। अनि येशूले खोज्नुभयो भने अरू कसैले केही पनि भन्न पाउँदैन। राजा दाउदले खोज्दै गर्दाखेरि त्यहाँका इस्राएलीहरूले, अरू सबै मानिसहरूले विरोध गर्न सकेनन्। यस्ताको के खोजी गरेको, यो काम नलाग्नेको के खोजी गरेको, यो दुवै खुट्टाको गोडाको लङ्गडाको चाहिँ के चाहिँ फाइदा हुन्छ, त्योभन्दा त बरु यो हुन्छ त्यो हुन्छ भनिकन उनीहरूले भन्ने हिम्मत गरेनन्, किनकि राजा आफै दाउदले चाहिँ खोज्दै थिए। आज येशू आफैले खोज्दै गर्नुहुँदाखेरि तपाईँको विरुद्धमा शत्रुले गरेका कुराहरू, तपाईँको विरुद्धमा मानिसले गरेका कुराहरू, तपाईँको विरुद्धमा मानिसहरूले ल्याएका सबै किसिमका कम्प्लेनहरूलाई पनि प्रभु येशूले चाहिँ वास्ता गर्नुहुन्न। किन त भन्दाखेरि एउटा कुराले तपाईँलाई त्यो योग्यको बनाउँछ, त्यो हो येशूको रगत। अनि परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि तपाईँ येशूसँग आएर, येशूसँग कहाँ आएर परमेश्वरको अधिकार, परमेश्वरको उत्तराधिकारलाई उपभोग गर्दै राजाहरूका राजा, प्रभुहरूका प्रभु येशूसँग टेबलमा बसेर खान सक्नुहुन्छ। त्यो प्रिभिलेज परमेश्वरले त्यो मौका हामीलाई गर्नुभएको छ। रमाउनुहोस्, खुसी हुनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। तपाईँ विशेष हो। हालेलुया। तपाईँ विशेष हो। तपाईँ संसारको लागि पो केही होइन, तर राजाहरूको राजाको लागि, परमेश्वरको लागि तपाईँ विशेष हो, किनकि तपाईँ र म उत्तराधिकारी हौँ। हालेलुया। के सोच्नुहुन्छ तपाईँले आफूलाई? केही गन्ती गर्नु हुँदैन? गन्ती गर्नुहोस्। तपाईँ र मलाई परमेश्वरले दिनुभएको प्रिभिलेज, त्यो मौका, त्यो अधिकार अरू कसैलाई छैन प्रियहरू। स्वर्गमा त हाम्रो अनन्तताको कुरा छँदैछन्, तर यो पृथ्वीमा रहँदै गर्दाखेरि पनि येशूसँगै हामी हिँड्छौँ, येशूसँगै टेबलमा बसेर खान्छौँ। एकाएक यी लङ्गडो मपीबोशेत यसरी एकाएक अचम्मको त्यो उचाइमा पुगे, जो चाहिँ मपीबोशेतको आफ्नै हैसियत र क्षमताले होइन, तर राजा साउलको लाइन उनी भएका कारणले गर्दाखेरि, उत्तराधिकार भएको कारणले गर्दाखेरि यी सबै कुराहरू भए। आज तपाईँ र म पनि त्यो उचाइमा परमेश्वरले हामीलाई लान सक्नुहुन्छ। हामी त्यो उचाइमा जान सक्छौँ। प्रभुले भन्नुभयो, म तिमीलाई शिर तुल्याउनको लागि तिमीलाई मैले बोलाएको छु, तिमीलाई मैले टुप्पोमा राख्नको लागि मैले बोलाएको छु। तिम्रो आफ्नो हैसियतले होइन, तर जे तिमीले उत्तराधिकार पाएका छौ त्यो चाहिँ मैले क्रुसमा गरेको छु। क्रुसमा मैले आफ्नो रगत बगाउँदै गर्दाखेरि, तिमीहरूको मूल्य चुकाउँदै गर्दाखेरि, परमेश्वरसँगको त्यो लाइनमा जोड्दै गर्दाखेरि मैले त्यो सबै चुकाएँ, मूल्य चुकाएँ। अनि त्यो चुकाइएको मूल्यले आज तिमीलाई चाहिँ योग्यको बनाएको छ। प्रभु येशूले भन्नुहुन्छ, योग्यको बनाएको छ। खोज, कोही छ? हालेलुया। तपाईँ हरेक येशूको रगतको छाप लागेकाहरू, येशूको रगतले किनेकाहरू, आउनुहोस् प्यारो, येशू कहाँ आउनुहोस्, येशूसँग आउनलाई हिम्मत गर्नुहोस्। हौ, येशूले त भन्नुहुन्छ, लिएर आऊ, लिएर आऊ। त्यो चाहिँ परमेश्वरको सन्तान हो भने लिएर आऊ, त्यसको जस्तोसुकै अवस्था भए पनि लिएर आऊ, त्यो चाहिँ मसँग बसेर खानेछ। म त्यसलाई सबै कुराको आशिषले म भरपुर पार्नेछु। पिता परमेश्वरको सम्पत्तिको उत्तराधिकार भइकन हामी अधिकार गर्न पाउँछौँ। हालेलुया, हालेलुया। निराश नहुनुहोस् प्रियहरू। जब येशूको अनुग्रहलाई, येशूको महानतालाई तपाईँ बुझ्नुहुन्छ, परमेश्वर पिताको सन्तान भएको अधिकारलाई तपाईँ जान्नुहुन्छ, तपाईँको जीवन बदलिन्छ, तपाईँको आयाम बदलिन्छ, तपाईँका कदमहरू चाहिँ फरक हुन्छन्, तपाईँको रहनसहन फरक हुन्छ, तपाईँको सोच्ने तरिका फरक हुन्छ। तपाईँ हिम्मतमा, साहसमा, आनन्दमा, आशामा जिउन थाल्नुहुँदछ। किन त भन्दा हामी येशूले खोज्नेहरू अनि येशूले हामीलाई सँगै टेबलमा हामीलाई निमन्त्रणा दिएका जातिहरू हौँ। यस कारणले गर्दाखेरि कसले के भन्छ नभन्नुहोस्, नहेर्नुहोस्, त्यसलाई चाहिँ कसले के भन्दैछ त्यो कुरालाई वास्ता नगर्नुहोस्। यहाँ मानिसहरूले मपीबोशेतको कुरा भन्दै गर्दा तिनी दुवै घोडाका लङ्गडा छन् भनिकन भन्थे। तपाईँ परमेश्वरमा तपाईँ चाहिँ महान हो, परमेश्वरमा तपाईँ चाहिँ ग्रहणयोग्य हुनुभएको छ, तपाईँ चाहिँ परमेश्वरमा स्वीकारिनु भएको छ। येशूमा त तपाईँ स्वीकारिनु भएको छ भने अरूले जेसुकै गरोस्, हामीलाई त्यसको कुनै पनि वास्ता छैन। उभिनुहोस्, खडा हुनुहोस्, येशूसँगको सँगसँगै दिनदिनको टेबलबाट भोज गर्दै गर्दाखेरि प्रभुलाई धन्यवाद दिनुहोस्, आनन्द लिनुहोस्। हालेलुया। अनि स्वर्ग र पृथ्वीको मालिक परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको, उहाँबाट आएको उत्तराधिकारको त्यो अधिकारलाई हामी चलाउँ अनि प्रयोग गरौँ, पृथ्वीमा अधिकार गरौँ। हालेलुया। परमेश्वरको महिमा गरौँ। तपाईँ आशिषित जाति हो, तपाईँ चाहिँ अधिकार पाएको जाति हो, तपाईँ चाहिँ उत्तराधिकार हो अनि येशूसँग सँगै टेबलमा बसेर खाने जाति हो। हालेलुया। म फेरि पनि तपाईँहरूको जीवनमा आशिष बोल्दछु, म तपाईँहरूको जीवनमा आशिष बोल्दछु। तपाईँहरूको त्यो सबै किसिमका आजसम्म तपाईँहरूले तल बस्दै गरेका, कुन्जो भएर एक कुनामा थुप्रिँदै गरेको अवस्थाबाट अब परमेश्वरले तपाईँलाई त्यो टेबलमा लानुहुन्छ भनिकन म घोषणा गर्छु। हालेलुया। मपीबोशेत यहाँनिर राजा दाउदले खोज्नुभन्दा अगाडिसम्म उनी कहाँनिर कुनामा बसेका थिए, कसैले पनि चिन्दैनथे, सबैले उनको गिल्ला निन्दा खिसी गर्थे होलान्, धेरै कुरामा उनी चाहिँ आफै पनि खुम्चेर बसेका थिए होलान्, तर अचानकै परमेश्वरले त्यो उचाइमा लानुभयो। आज येशूले तपाईँलाई खोज्नुहुन्छ, आज येशूले तपाईँलाई नाउँ काटेर बोलाउनुहुन्छ।
तपाईँ आजदेखि उसो माथि उठ्ने हो। तपाईँको जीवनमा, तपाईँको परिवारमा येशूको रगत छ अनि परमेश्वरको उत्तराधिकार भएको कारणले गर्दा तपाईँलाई परमेश्वरले अब उठाउनुहुन्छ। म यो कुराको घोषणा गर्छु, तपाईँको उठ्ने समय आएको छ। येशूसँग सँगै टेबलमा बसेर खाने समय आएको छ, किनकि येशूले अब तपाईँहरू मलाई खोज्नु भएको छ। हालेलुया। अब परमेश्वर येशूले तपाईँहरू मलाई खोज्नु भएको छ। यिनी मपीबोशेत पहिले पनि राजाकै लाइनका हुन्, तर पनि दाउदले त्यो खोज्ने समय नआउँदासम्म उनी त एउटा लङ्गडो, दुवै गोडाको लङ्गडो भनिकन चिनेका थिए। अब चाहिँ उनी राजासँग टेबलमा खाने भए। किन दाउदले उर्दी जारी गरे? किन त भन्दा दाउदले उर्दी जारी गरे, खोज कोही छ भने लिएर आऊ। यहाँ चाहिँ येशूले चाहिँ तपाईँहरू मलाई यो वचनको सन्देशबाट, यो वचनको माध्यमबाट आज यो सन्देश हामीलाई दिँदै हुनुहुन्छ। मैले तिमीहरूलाई खोजेको छु, मैले तिमीहरूलाई बोलाएको छु, अब उठ, आओ म कहाँ, खाउसँगै भोजन। अनि तिम्रो चाहिँ अब उचाइमा पुग्ने समय आएको छ। हालेलुया। तपाईँ भन्नुहोला पीडा पो छ त, तपाईँ भन्नुहोला गाह्रो परिस्थिति छ त, होइन, येशूले खोजिसक्नुभयो, अब येशूले बोलाइसक्नुभयो। आज हामीले यो वचन दिँदै गर्नु हुँदाखेरि तपाईँ र मेरो लागि परमप्रभुले अचम्मको अनि उदेकको काम गरिसक्नुभयो। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ आजदेखि उचाइमा जाने हो, उचाइमा जाने हो, उचाइमा जाने हो। परमेश्वरमा हामीले पाएको सबै कुरालाई अधिकार गर्ने हो। तपाईँको दिन बदलिन्छ आजदेखि, तपाईँको परिस्थिति बदलिन्छ आजदेखि, किनकि येशूले तपाईँ र मलाई खोज्नु भएको छ, तपाईँ र मलाई बोलाउनु भएको छ। विश्वास गर्नुहोस् अनि यो प्रतिज्ञालाई पक्रनुहोस्। विश्वास गर्नुहोस् अनि आजको यो सन्देशलाई तपाईँले हृदयमा राख्नुहोस्। परमप्रभुले तपाईँको जीवनमा निश्चय आशिष गर्नुभएको छ र गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, धन्यवाद आज तपाईँले हामीलाई बोलाउनु भएको लागि, खोज्नु भएको लागि। हामी कुनामा थियौँ, फेदमा थियौँ, खुम्चिएका थियौँ, तर आजदेखि हामी तपाईँमा आएका छौँ। अब हामी तपाईँको टेबलबाट खाँदैछौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म प्रार्थना गर्छु यस घडीमा जतिजनाले पनि आफूलाई कुन्जो, लुलो, लङ्गडो, बहिरो, काम नलाग्ने, खत्तम भएको, फेदमा भएको, दबिएको, बन्धनमा रहेको सोचिराख्नु भएको थियो, ती सबैलाई प्रभु आज यो वचन सुन्दै गर्दाखेरि तपाईँ परमेश्वरले नयाँ आयाममा लानुहुन्छ। म विश्वास गर्छु तपाईँ परमेश्वरले नयाँ आयाममा लानुभएको होस्। प्रभु तपाईँले बोलाउनु हुँदै गर्दाखेरि आउने अनि तपाईँसँगै भोज गर्ने, तपाईँसँगैको टेबलमा खाने प्रभु तपाईँ परमेश्वरले त्यो कृपा गर्नुभएको होस्। येशूको नाउँमा सबै बन्धनहरूलाई म खोल्दछु। येशूको नाउँमा सबै कुँजो पार्ने कुराहरूलाई येशूको नाउँमा म रद्द गर्छु। अनि आजदेखि उसो तपाईँको उत्तराधिकारमा हे परमेश्वर हामीलाई खडा गर्नुभएको घोषणा म गर्दछु। तपाईँका प्रियहरूलाई आजदेखि उसो नयाँ आयाममा डोराउनु भएको होस्। धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले आज तपाईँलाई दिँदै गर्नुभएको आवाजलाई सुनिकन उहाँ कहाँ आइकन येशूसँगै उहाँको टेबलमा भोज खाँदै अनि परमेश्वरले दिनुभएको पृथ्वीको यो बसाइलाई आनन्दको साथमा सक्नुभएको होस्। परमेश्वरले कृपा गर्नुभएको छ यहाँहरू सबैजनालाई। आमेन।